कारण के थियो? के को लालचमा जानुभएको थियो?
होइन होइन होइन, उहाँ जानुको एउटै मात्र कारण थियो, जनताहरूले चाहिँ यो तिनजना व्यक्तिहरू मिले राम्रो, कुलमानजी त्यसपछि चाहिँ रविजी र बालेनजी मिले राम्रो भन्ने चाहिँ भने भने गऱ्यो, उहाँलाई पनि त्यो फिलिङ भएर जानुभयो।
अनि आफैले जन्माएको पार्टी छोडेर जानु उहाँको नैतिकताले दिन्थ्यो त?
होइन, उहाँले जन्माएको पार्टी होइन। त्यो बेला हाम्रो अनुपजी चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ त एउटा संरक्षकको रूपमा त्यो ऊ मात्रै गरे हो। त्यो भएको कारणले गर्दा मलाई लाग्छ उहाँ जेसुकै भए पनि एउटा योग्य मान्छे हो। अहिले पनि उहाँ प्रधानमन्त्री बन्नु हुँदैन भन्ने मलाई लाग्दैन, अरू कसैलाई पनि लाग्दैन होला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ जतिको मान्छे प्रधानमन्त्री राष्ट्रपति जेसुकै होस् बन्दाखेरि यो देशलाई राम्रै हुन्छ होला, नोक्सानी चाहिँ हुँदैन।
तपाईँको परिचय पाउन।
मेरो रामेश्वर श्रेष्ठ,
तपाईँ कुन दल पार्टीमा हुनुहुन्छ?
म उज्यालो नेपाल पार्टीको सचिव।
उज्यालो पार्टीको सचिव हुनुहुन्छ भने तपाईँको अध्यक्षज्यूले के भन्नुभएको छ भने हामी दलदलबाट चाहिँ बाहिर निस्किनु चाहिँ सफल भए।
हजुर,
अहिलेको दलदलमा चाहिँ बालेन र रवि फस्यो, नराम्रो तालले फस्यो भनेर एउटा चाहिँ इन्टरभ्यूमा भन्नुभइरहेको थियो। के साँच्चीकै कुलमान घिसिङ चाहिँ त्यो दलदलबाट चाहिँ उम्किनु भएको हो, निस्किनु भएको?
सही कुरा किनभनेदेखि अहिले तपाईँ हेर्न सक्नुहुन्छ, अहिले तपाईँ यो सरकारले गरेको गतिविधि, ल्याएको बजेट, ल्याएको नीति नियम, कार्यान्वयन गर्न खोजेको कुराहरू यो डलडल नभएर के यो डलडलमा फस्या भए उहाँलाई पनि जनताले गाली गर्थे होला, होइन? कुलमानजी पनि गएर फस्यो भनेर भन्थे होला। तर अहिले उहाँ त त्यहाँभित्र हुनुहुन्न, अहिले त विरोध गर्न पाएको छ। उहाँको पार्टीको सचिव म यहाँ आएर हामी विरोध गर्दैछौँ, श्रद्धाञ्जली सभा गर्दैछौँ। उहाँ निस्केको त राम्रै हो, निस्केकै राम्रो
भन्नाले जतिखेर गठबन्धन गर्दाखेरि चाहिँ राम्रो, जब गठबन्धनमा चाहिँ टुटिसकेपछि त बाहिर आउट भएपछि अब चाहिँ नराम्रो।
होइन, गठबन्धन गर्दाखेरि राम्रो होइन। त्यो बेला हामी 12 दिन त्यहाँ बस्यौँ, त्यो हाम्रो गल्ती भयो, हामीले बेफाकमा बस्यौँ भनेर उहाँले गल्ती स्वीकार गरिसक्नु
के गल्ती गर्नुभयो तपाईँले 12 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा?
भएन। त्यहाँ 12 दिनसम्म बस्दाखेरि त हामीले पायौँ के भन्दाखेरि त्यहाँभित्र यिनीहरू अलिकति ठिक छैन, यिनीहरूको
तपाईँहरू सत्ता पावर कुर्सीको लागि जानुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीमा?
सत्ता त्यो बेला कहाँको राष्ट्र
होइन, जे पनि एउटा भागबन्ड त चाहिन्थ्यो नि, जस्तै अब सभापति चाहिन्छ, महामन्त्री चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका छ नि।
होइन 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 होइन, त्यो होइन, केही चाहिएको थिएन। महामन्त्री पनि खोज्या होइन, उहाँले केही पनि खोज्या पनि होइन, उहाँले प्रधानमन्त्री देऊ पनि भने होइन, पार्टी सभापति पनि खोज्या।
आरोप त त्यही लागेछ तपाईँहरूलाई, पद खोज्नु भयो अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ पद अरे, जस्तै अब सभापतिको अनि महामन्त्रीको, वरिष्ठ उपाध्यक्षको,
के उहाँले चाहिँ के खोज्या, के पद खोज्या, के खोज्या? ल अब उहाँ सबै मानेर जाने, के पनि वरिष्ठ उपाध्यक्ष त उहाँलाई दिएकै थिएन र।
अनि किन तपाईँहरू बाहिर निस्किनु भयो त? कारण के थियो त?
निएको कारण चाहिँ के हो भन्दाखेरि यो दल विदेशीहरूबाट सञ्चालित छ भन्ने कुरा हामीलाई भान भयो। विदेशीबाट सञ्चालित पार्टीमा हामी बस्नु हुँदैन भन्ने हामीलाई लाग्यो, फर्क्यायो।
भन्नाले 12 दिनसम्म चाहिँ त्यो ध्यान गएन त्यतातिर, विदेशी पार्टी हो भनेर त्यो थाहा पाउनु भएन।
होइन, 12 दिनमा थाहा पायो नि त।
ए 12 दिनमा चाहिँ तपाईँहरूलाई कसले जानकारी दियो कि यो विदेशी पार्टी भनेर?
ल त्यहाँभित्र छिरेपछि थाहा पाएको नि त।
ए त्यहाँ विदेशी पार्टीहरूका व्यक्तिहरू ठुल्ठुला के त?
विदेशी पार्टी होइन, विदेशीबाट सञ्चालित, विदेशी मात्र भएन कुनै न कुरा
अनि त्यसको प्रमाण छ तपाईँसँग? विदेशीबाट परिचालन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमाण छ कि छैन?
होइन। अहिले हेर्नु न, होइन अहिले होइन अहिले हेर्नु न, ल अहिलेको चाहिँ यो हाम्रो अर्थमन्त्रीले के भनेको छ, ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा नजाने हो भनेदेखि अमेरिकन सेना यहाँ ल्याउनुपर्छ भन्यो नि।
होइन, त्यो हार नभएको जिब्रो चिप्लिन्छ, तर गल्ती त गरेको छैन नि त।
हार नभएको होइन भने हार्न होइन होइन हार्न होइन होइन होइन,
अहिले हेर्नुहोस् त, अहिले इतिहासको सबैभन्दा बजेट त अर्थमन्त्री डाक्टर स्वर्णिम वागले ल्याएको छ नि त। अहिले जनताहरू कति खुसी छ।
यो गलत।
ओहो,
ओहो हो, अब तपाईँ कुन मिडिया हो मलाई थाहा छैन, तर त्यो अहिले यो नेपालको चाहिँ इतिहासमा यो जतिको झुर बजेट, यो जतिको चाहिँ गरिब मारा बजेट, यो जतिको गरिबलाई यो चाहिँ जनता गरिबलाई नहेर्ने बजेट कुनै पनि छैन।
नेपाल नागरिक खबर
तपाईँ पञ्चायतकालमा पनि यस्तो बजेट आएको थियो।
होइन, सबैभन्दा बढी बजेट आएकोलाई चाहिँ खराब बजेट भन्नु तपाईँलाई अलिकति अप्ठ्यारो लागेन सर?
बजेट होइन, सबभन्दा बढी बजेट आएर के गर्नु सर? सबभन्दा बढी बजेट जनतालाई हेर्नु पऱ्यो, गरिब जनतालाई हेर्नु पर्दैन।
होइन, देशमा बजेट निष्कासन नभएपछि जनताको लागि कसरी काम गर्न सकिन्छ? देशले कसरी निकास पाउँछ?
अहिले यो बजेटले राम्रो गर्छ, बजेट आएको छ,
विकासको काममा राम्रो काम गर्दैन, बजेट चाहिँदैन निर्माणको काममा?
खोइ त खोइ त खोइ त खोइ खोइ होइन, ठिक छ यो बजेटले होइन, बजेट तपाईँले यो बजेटमा कुन चाहिँ ठाउँमा गरिबलाई हेरेको छ?
होइन, बजेट बिनाको विकास हुन्छ? हरेक किसान क्षेत्रमा पनि हेर्नुहोस्,
हो, 2 करोड चाहिँ लगानी कृषिमा लगानी गर्ने मान्छेलाई 40% अनुदान भने राम्रो हो
अब सरकारको नीति राम्रै लाग्यो त जनताहरूलाई, होइन, राम्रै मानेर बसिरहेको छ जनताहरूले।
होइन? राम्रो हो भने अनि
जनताले स्वीकार गरिरहेछ भने तपाईँहरू विरोधी दल पार्टीहरूले एक दुईजनाले विरोध गर्दाखेरि चाहिँ
तपाईँ होइन सुन्नु न, तपाईँले हेर्नु होला, 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान भने 2 करोड लगानी गर्ने मान्छे को छ?
छ नि, जनताहरू छन्, किसानहरू छन्, त्यही भएर त चुप लगाएर बसेका छन्।
कुरो लगानी हो, चुप लगाएर बस्या,
तपाईँहरू किसानमा लगानी गर्नु नसक्ने, जो लगानी गर्नेको चाहिँ विरोध गर्ने।
चुप लगाएर बसेको छैन। यो जनता यहाँ आएको के समर्थन गर्न यहाँ उ गर्न आएको हो र? अथवा यत्रो मान्छे मरिसक्यो, 3जना मान्छेले त हिजो एक हप्ताको भित्र 3जनाले आत्मदाह गर्यो, यो चाहिँ समर्थन गरेर सरकारले राम्रो काम गर्यो भनेर आत्मदाह गरे
हेर्नुहोस् त, हनीमुन पिरियड पनि मनाइसक्यो बालेनको सरकारले।
हो भने त्यही भएर तपाईँलाई मैले के प्रश्न गरेँ भने सरकारले राम्रो काम गरेको, वाह वाह क्या राम्रो काम गरे, अब हामी आत्मदाह गर्छौँ, हामी मर्छौँ, राम्रो काम गर्यो भनेर आत्मदाह गरे हो।
त्यो सरकारले गर्नु लागेको होइन नि त।
ल कसले गरेर आत्मदाह गर्यो?
अब उसलाई मन परेन, इच्छा लाग्यो गर्यो होला। तपाईँलाई पनि इच्छा लाग्यो भने तपाईँ पनि गर्नु सक्नुहुन्छ।
मन परेन, होइन होइन, मन पर्यो, कुन चाहिँ के मन पर्यो?
अब के हो र, तपाईँ के हेर्नु, सरकारलाई दोष दिनुहुन्छ?
यो कसलाई दोष दिने?
सरकारले गर भनेको हो, यसरी बुझ्नुहोस् न।
होइन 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 होइन, यहाँ सुन्नु,
अब तपाईँलाई इच्छा लाग्छ भने तपाईँ आत्मदाह गर्नुहुन्छ भने एउटा कुरा सुन्नु, अहिलेको समयले माग गरेछ। हेर्नुहोस्, तपाईँ जान जाने आत्मदाह गर्नु सक्नुहुन्छ?
सुन्नु सुन्नु, होइन होइन सुन्नु न, अब आत्मदाह गर्नु चाहिँ खुसीले आत्मदाह गर्छ
तपाईँ जान जाने आत्मदाह गर्नु सक्नुहुन्छ? अब कोही गर्छ नि त, अब गर्नेले गर्यो, अब के गर्ने त? सरकारलाई खन्याउने, सरकारलाई दोष दिने त?
हो त, यो राम्रो काम गर्यो भनेर आत्मदाह गरे।
अब के गर्यो गरेन, अब त्यो उहाँलाई सोध्नु न। अब आत्मदाह गर्ने नागरिकले गर्छ, जनताले गर्छ, अनि सरकारलाई ब्लेम लगाएर, आरोप लगाएर सरकार दुई तिहाईको सरकार ढाल्ने त, सरकारले काम गरेन भनेर।
अब उहाँ होइन होइन होइन, सरकारलाई ढाल्ने कसैले कुरो गरेकै छैन।
अनि तपाईँहरूको मागै यस्तो छ, एजेन्डामा यही छ, सरकार यो दुई तिहाईको सरकार चाँडोभन्दा चाँडो ढाल्नु सकोस्, हामी सत्तामा जानु परोस् भनेर यही इच्छा लिएर सडकमा आउनु भइरहेछ।
खै त कहाँ छ सरकारलाई? हामी त सदनमै छैनौँ, के सरकारमा?
त्यो पनि इच्छा त राख्नु भएको छ नि। भोलि यो सरकार ढल्यो भने फेरि चुनाव होला, होइन?
होइन सुन्नु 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 न सुन्नु, हामी सरकार सदनमै छैनौँ,
भोलि यो सरकार ढल्यो भने चुनाव होला फेरि, जस्तै 84को चुनाव 82मा भयो भने त्यसरी पनि फेरि यो 83को अब चुनाव भएकोमा फेरि अब 84मा हुन्छ होला नि, होइन?
त्यस्तो छैन, होइन त्यस्तो होइन, त्यस्तो छैन, त्यस्तो छैन। हामी सरकारमा जाने कुनै योजना पनि छैन।
सरकारले यति राम्रो भिजन ल्याएको छ, तपाईँहरू किन सपोर्ट गर्नुहुन्न त?
सुन न सुन, हामी राम्रो कामलाई राम्रो भन्छौँ, नराम्रो कामलाई नराम्रो।
ल, सरकारको नराम्रो काम बताइदिनुहोस्।
3 महिनामा के नराम्रो काम गर्यो जसले गर्दाखेरि चाहिँ तपाईँहरूले विरोध गर्दै हुनुहुन्छ?
होइन, अब यति यो गरे, यो चाहिँ जुन कृषिमा गरेका कुरा, त्यसपछि चाहिँ यो 25-30 हजार चाहिँ जुन चाहिँ के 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 योजना ल्याएको छ, अथवा चाहिँ यो
होइन, जस्तो अहिले जुन गणेश नेपालीको मृत्यु भयो नि, मतलब उहाँले आत्मदाह गर्नुपर्ने स्थिति 3 महिनाको सरकारले के गर्यो र चाहिँ अनि यस्तो स्थिति आयो।
होइन यस्तो गणेश नेपालीको कुरो त के हो भनेदेखि यो गणेश नेपालीको कुरो त मलाई लाग्छ यो जुन यो हुइलको कुरो, उहाँलाई के गरेको कुरो, यो
योभन्दा अगाडि पनि त हुइलक लगाइन्थ्यो।
होइन के भएर अब त्यो गर्यो मलाई थाहा छैन, तर सरकारको काम कारवाहीले गर्दा निराशा पैदा भएको छ युवाहरूमा, होइन, त्यो निराशाको कारणले भएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
होइन, विगतका सरकार, गठबन्धनका सरकार, दुई तिहाईको सरकारको 40 वर्षसम्म दमन शोषण गर्दाखेरि तपाईँहरूको आँखा खुलेन। अहिले यो दुई तिहाईको सरकार 3 महिना नबित्दाखेरि तपाईँ खेदो गर्नुहुन्छ, अनि आत्महत्या गर्यो भनेर सरकारलाई ब्लेम लगाउनुहुन्छ।
होइन होइन यस्तो यस्तो खेदो गरेको छैन।
अनि के गर्नुभयो? सपोर्ट गर्नुभएको?
ल सपोर्ट गर्ने त
अनि आत्महत्या त्यो गणेश नेपालीले आत्महत्या गर्दाखेरि अनि सरकारसँग जोड्नुपर्छ त?
होइन, सरकारको अर्कर्मत्याग गरेको कारणले गर्दाखेरि यसो भएको छ।
सरकारले आत्महत्या गर त भनेको छैन नि गणेश नेपालीलाई। हजुर,
सरकारकै अकर्मण्यता, उहाँहरूको चाहिँ प्रशासन कारणले गर्दाखेरि यस्तो
अहिले हेर्नुहोस्, यातायातमा हेर्नुहोस्, मालपोतमा हेर्नुहोस्, हरेक सेक्टरमा चाहिँ सरकारले नीति ल्याएकोमा कति घर बसी बसी सेवा सुविधा पाएको छ, जनताले राहत पाएको छ।
त्यस्तो मलाई लाग्दैन।
त्यो विगतका सरकारले पाएको छ। तपाईँ किन भाग्नुहुन्छ अहिले? राम्रो कामको लागि एकचोटि भनिदिनुहोस् न, सरकारले नीति ल्याएको हो कि होइन?
होइन, राम्रो राम्रो काम पनि गरेको छ भनौँ, राम्रो काम के गरे जस्तै यो विद्यार्थी सङ्गठन खारेज गरे होइन, यीहरू विद्यार्थी सङ्गठन, यो कर्मचारी सङ्गठन खारेज गरे राम्रो हो,
हो, उहाँ भन्नुहोस्, भन्नुहोस्। होइन, विद्यार्थी सङ्गठन खारिज गर्दाखेरि होइन राम्रो कि नराम्रो तपाईँको विचारमा?
राम्रो
राम्रो हो नि, सपोर्ट त गर्नुहुन्छ नि।
एकदम।
अनि तपाईँ मिडियासँग किन भाग्नुहुन्छ त?
होइन भागेको छैन, किन
बोल्नुहोस् न, राम्रो कामको लागि पनि तारिफ गर्नुहोस्।
होइन राम्रै काम गरेको छु भनेर भनेको छु नि।
तपाईँहरू भोलि जनतासँग चुनावमा उम्मेदवार दिएर सरकारमा जाने इच्छा राख्नु भएको छ कि छैन? अनि राम्रो कामको सपोर्ट गर्नु, भोलि तपाईँलाई जनताले सपोर्ट गर्ला।
गर्छ देख्ने,
अहिले हेर्नुहोस् त, कुलमान घिसिङ तपाईँको अध्यक्षले कति राम्रो बोली बोलिरहेछ, सपोर्ट गरिरहेछ।
हामीले पनि सपोर्ट गरिरहेको छौँ, राम्रो काममा सपोर्ट गरेकै छ नि,
अनि राम्रो काम गरेको त सपोर्ट गर्नुहोस् न, जनताहरूसँग मिडियासँग त नभाग्नुहोस् न।
होइन भागेको छैन यार।
अनि किन तपाईँ यता आउनुभएको त?
होइन अब यहाँ कति बोल्ने, यहाँ खुट्टा यहाँ दुखिसक्यो, यहाँ उठ्या उठेछ,
अब होइन, अब तपाईँ मिडियामा बोल्नु भइरहेछ, त्यही कारण त उभिएर बोल्नु भइरहेछ।
ल यहाँ बसेर कुरा गरौँ ल,
ल बसेर बोल्नुहोस् ल तपाईँलाई।
नछोड्नु, ल भन्नुहोस् ल के छ।
ल जस्तै हो, अहिले सुकुम्बासी बस्तीको सुकुम्बासीको समस्या पनि छ, यो सरकारले सुल्झाउनु सकेको छैन। हो, यसमा केही हतारमा चाहिँ काम गरेको हामीलाई पनि महसुस छ। सुकुम्बासीहरूलाई चाहिँ व्यवस्था नगर्नु सकेको कारणले धेरै आमा बुवाहरू सडकमा आएर रोइरहेको अवस्था पनि छ। तर यो राज्य सरकारले चाहिँ हार मानेको छैन, गर्नुको लागि चाहिँ दिनरात खटिरहनु भएको छ होइन, तर कार्यान्वयन गर्नु सकेको छैन।
भनेपछि यस्ता समस्याहरू पनि छन् यो सरकारको पालामा। अब सुरुवात छ, सिकिरहेछ। अब तपाईँहरू जस्तै बुद्धिजीवीहरूले त राज्य सरकारलाई चाहिँ सुझाव दिने पनि त तपाईँको कर्तव्य हो नि त।
होइन, हाम्रो त हेर्नुहोस्, यो सुकुम्बासी हटाएकोमा विरोध त्यस्तो पनि आएन। रियल सुकुम्बासीलाई उचित व्यवस्थापन गरेर मात्र कार्यान्वयन गर्नु भने हो क्या, त्यति त भन्नु पाइयो नि।
पाइयो पाइयो पाइयो। जस्तै अब बर्दियाबाट चाहिँ जग्गा दिइरहेछ, अहिले लाल पूर्जा वितरण गरिरहेछ सुकुम्बासीलाई।
ठिकै छ नि, राम्रै छ, त्यो त राम्रै कुरो हो।
अनि जस्तै अतिक्रमण गरेर घरहरू ठडा गरेको, मलहरू ठडा गरेकोलाई डोजर लगाएर सार्वजनिक जग्गालाई चाहिँ राज्य कोषमा ल्याइरहेछ।
ठिक
त्यो राम्रो। भोलि तपाईँको बच्चाहरू नातिहरू त्यो सडकमा खुलेर मजाले ओहोरदोहोर गर्नु सक्ने अवस्था छ। जस्तै आज भोलि हेर्नुहोस् त, विगतका सरकारले यो बाटो साटोको व्यवस्था नगर्दाखेरि तपाईँ हामी कति दुःख पाइरहेको छु। त्यो त राज्य सरकारले त राम्रो काम गरेको छ नि त।
ठिक छ, ठिक छ, राम्रो काम गरेलाई हाम्रो समर्थन छ, तर नराम्रो काम गरेमा हामी विरोध गर्छौँ, त्यति हो। त्यति त गर्न पाइयो नि, पाइएन।
पाइयो।
अनि त्योभन्दा बढी के गरेर
अहिले चाहिँ समर्थन गर्नु आउनुभयो कि विरोध गर्नु आउनुभएको?
होइन। अहिले त श्रद्धाञ्जली सभामा आएको केही पनि छैन, यहाँ हेर्नु विरोध छ, त्यहाँ हेर्नु,
ए त्यो गणेश नेपालीको चाहिँ श्रद्धाञ्जलीको लागि आउनुभएको, अहिले विरोध गर्नु आउनुभएको होइन।
त्यति मात्रै हो।
अब भावीको दिनमा तपाईँहरूको दल पार्टीले सरकारलाई साथ सपोर्ट गर्नुहुन्छ कि हुन्छ?
हाम्रो हुन्छ, हाम्रो राम्रो काममा सपोर्ट हुन्छ, नराम्रो काम गऱ्यो भने विरोध
विरोध हुन्छ। अब भन्नुहोस्, अब आउने चुनावहरूमा तपाईँहरू यो 77 जिल्लाबाट चाहिँ उम्मेदवार दिनुहुन्छ कि केही फाटफुट जिल्लामा मात्रै?
होइन। यस्तो अब आउने चुनाव स्थानीयमा हामी
स्थानीय त आइहाल्छ, अब गइहाल्छ, त्यो छैन।
अर्को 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 भने अब
अब
कहिले गयो?
त्यो त 5 वर्षपछिको हामी गरिहाल्छौँ त्यो त
5 वर्षको भावी योजना सोध्नु न। जस्तै रविले पनि पहिले सपना दिएको थियो नि त, प्रधानमन्त्रीको दिएको थियो, दुई तिहाईको सरकारको दिएको थियो, के अरे पार्टी नखोल्दैखेरि होइन। तपाईँहरू पनि सपना देख्नुहोस्, तपाईँहरूको पनि कार्यान्वयन होला।
होइन होइन, त्यो हुन्छ, राम्रो हुन्छ। हामी त सपना देखिहाल्छौँ नि, सपना नदेख्ने भए पार्टी खोल्छौँ र?
त्यस कारणले जनताको माझमा आउनुहोस्, सरकारको कमी कमजोरीलाई पनि केलाउनुहोस्।
होइन, जनताको माझै छौँ। सरकारको कमजोरी, सरकारका राम्रो कुराको समर्थन, कमी कमजोरीलाई विरोध गर्ने त गर्छौँ।
जस्तै कुलमान घिसिङ यो अन्तिम सरकारमा चाहिँ एउटा मन्त्रीको पदमा हुँदाखेरि चाहिँ राम्रो काम गर्नुभएको थियो। जब मन्त्री पदबाट हटिसकेपछि, चुनाव हारिसकेपछि चाहिँ अहिले उहाँको चाहिँ कुनै पनि राम्रो काम चाहिँ देखियो नि, खाली सरकारको विरोध गर्ने मात्रै, खेदो गर्ने मात्रै काम देखियो नि त होइन।
होइन, अब चुनाव होइन, देखिएको छैन, उहाँ
आजको दिनसम्म जस्तै हर्क
होइन, सुन न सुन, उहाँ सरकारमा भएको बेला राम्रो काम गर्नुभयो, अब नभएको बेला के राम्रो काम गर्नु?
साम्पाङले दाजुलामा चाहिँ पुल बनायो, तपाईँहरूले के काम गर्नुभयो ल तपाईँको कुलमान घिसिङको पार्टीले?
होइन, ठिक छ, त्यो कुरो दाजुलाई होइन, त्यो पनि हामी त भर्खर यहाँ उहाँहरू भने त अलि हामीभन्दा पुरानो पार्टी, हामी त भर्खर 2-3 महिना भयो आएको।
हर्क साम्पाङ संसदमा बन्दैखेरि कुलमान घिसिङ त मन्त्री पदमा नियुक्ति हुनुहुन्थ्यो,
होइन भने हामी त भर्खर पार्टी खोल्या हो नि त, 3 महिना 4 महिना भयो अहिले पार्टी।
उहाँको पनि त भर्खर पार्टी त हो नि।
उहाँ त त्यत्रो मेयर भएर यत्रो गरे मान्छे यार, उहाँले गर्नुभयो राम्रो भयो,
पार्टी त खोल्नु भएको थियो
उहाँ चाहिँ मेयर हुँदाखेरि उहाँ कुलमान घिसिङ एमडी हुनुहुन्थ्यो विद्युत प्राधिकरणको
ठिक छ, उहाँले गर्नुभयो राम्रो। अब एमडीले गरेको छैन त्यत्रो काम,
हो। अहिले किन रोकियो त्यो काम भनेको क्या?
अहिले त पार्टीमा व्यस्त छ, अहिले गरिन्छ त्यो, किन नगर्नु, गरिन्छ नि, किन नगर्नु?
जनताको मत पाउनुको लागि चाहिँ जनताहरूको सत्ता पावरमा हुँदा कुर्सीमा मात्रै काम गर्ने, सत्ता पावर कुर्सी नहुँदाखेरि चाहिँ काम नगर्ने।
के गर्ने भन्नु न, यसो गर्ने भनेर भन्नुहोस् ल। होइन, ठिक छ, होइन के गर्ने भन्नु त ल, गर्ने के गर्ने भन्नु नि त ल।
अब जनताहरूमा पीडा छ, दुःख छ, जस्तै कति तपाईँले देख्नु भइरहेछ किसानहरूको समस्या छ, सुकुम्बासीको समस्या छ, युवाहरू बेरोजगार छ होइन, उद्योग कल कारखाना सञ्चालनमा आएको छैन, स्वास्थ्य शिक्षामा कमी कमजोरी छ।
त्यो सबै समस्या समाधान हुन्छ। होइन, त्यो हुन्छ हुन्छ हुन्छ, त्यो हाम्रोबाट नि हुन्छ, हुन्छ हाम्रो, हस् हस् हस्, हामी गर्छौँ ल, हामी गर्छौँ, धन्यवाद।
हो, त्यस्तो काममा चाहिँ सेवा गर्नु न तपाईँहरू होइन। तपाईँ किन हतार हतार कहीँ जानु छ भने भन्नुहोस्।
होइन, धन्यवाद। होइन होइन होइन, अब यो हाम्रो यस्तो नि त, यहाँ साथीहरू बसेको छ, ल हस्,
अब तपाईँ चुनावमा जाने एजेन्डा के हो? अब चुनावमा जाने एजेन्डा भन्नुहोस् न, जनताहरूले बुझोस् न, तपाईँहरू के को लागि आउनु हुँदैछ चुनावको लागि?
हामी जान्छौँ, हामी चुनावमा एजेन्डा भन्छौँ। हामी त सबै शिक्षा, स्वास्थ्य, रोजगारी सबै लिएर जान्छौँ।
सबै।
तपाईँ आउनुहोस्, हाम्रो अफिस आउनुहोस्, तपाईँलाई हामी फुलका फुल सबै दिन्छौँ ल, सबै एजेन्डा सबै भन्छौँ,
अनि एजेन्डा मात्रै दिनुहुन्छ कि कार्यान्वयन पनि गर्नुहुन्छ?
सबै गर्ने, सबै गर्ने
होइन, धेरै विगतका पार्टी दलले चाहिँ योजना त भरपूर दिन्छ, तर कार्यान्वयन चाहिँ कुनै दल पार्टीले गरेको छैन नि आजसम्म। नै।
गरिहाल्छ नि, त्यो त गरिहाल्छौँ क्या। ल धन्यवाद।
ल हस् त, धन्यवाद।
के नाम तपाईँको?
मेरो गणेश बज्राचार्य।
गणेश बजाज अरे? ए हस्।